नमस्कार प्रिय दर्शकवृन्द, यहाँलाई स्वागत छ उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा। आजको मुख्य समाचार। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले सुखे माने भन्ज्याङ समष्टि कोअर्डिनेटर लोपसाङ शेर्पा लोवुको आकस्मिक निधनले आफूलाई मर्माहित बनाएको सन्दर्भमा एउटा प्रेस विज्ञप्ति जारी गरी शोक संवेदना प्रकट गरेका छन्। उनले लोपसाङ शेर्पा आफ्नो पार्टीको एक निष्ठावान कार्यकर्ता मात्र नभएर माटोको सङ्घर्षमा लागि परेका एक कर्मठ जातिवादी व्यक्ति रहेको विज्ञप्तिमा उल्लेख गरेका छन्। स्वर्गीय लोपसाङ शेर्पाले कहिले निजी स्वार्थको निम्ति आफ्नो स्वाभिमानको बलि नचढाएको गुरुङले उक्त विज्ञप्तिमा उल्लेख गरेका छन्। पहाडमा गोर्खाल्यान्ड पक्षधरहरूलाई बङ्गाल सरकार अनि पुलिस प्रशासनले बारम्बार शारीरिक र मानसिक यातना दिने कार्य लगातार गरिरहेको अनि लोपसाङलाई पनि पुलिस प्रशासनको पक्षबाट दैनिक रूपमा मानसिक यातना दिने कार्य गरिरहेका थिए। तर स्वाभिमानी गोर्खे छोरो लोपसाङ शेर्पा किञ्चित भयभीत नभई लगातार पार्टी र जाति हितमा लागि परेका उल्लेख गर्दै उनको स्वर्गवासले आफूले व्यक्तिगत रूपमा एक असल आँटिलो सहयोगी गुमाएको अनि पार्टीले पनि एक इमान्दार कर्मनिष्ठ कार्यकर्ता गुमाएको जाहिर गर्दै उनको आत्मशान्तिको निम्ति ईश्वरलाई प्रार्थना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण साथै व्यक्तिगत रूपमा उपस्थित हुन नसके तापनि शोकाकुल परिवारप्रति हार्दिक शोक संवेदना प्रकट गरेका छन्। गोर्खाल्यान्ड क्षेत्र प्रशासन युवा कल्याण विभाग राज्य सरकारको आयोजनामा दार्जिलिङ पुलबजार खण्ड स्तरीय छात्र एवं युवा उत्सव 2019-20 बिजनबारी सामुदायिक भवनमा सप्तश्री एकाडेमीका प्राचार्य सञ्जय राईको प्रमुख आतिथ्यमा अनि बिजनबारी कला सङ्गमका सभापति पूनम दर्नाल नितेन शर्माको उपस्थितिमा सम्पन्न भयो। बस अनि चित्र बनाऊ, एकल गायन, एकल नृत्य, लोकगीत, लोकनृत्य, वाद्यवादन, लोकगीत सामूहिक, लोकनृत्य सामूहिक, वर्ल्ड न्युज रेकर्डिङ लाइभ प्रतियोगिताको रूपमा गरिएको थियो, जसमा बिजनबारी खण्डभित्रका 50 जना भन्दा अधिक 5 वर्षदेखि 40 वर्षसम्मका प्रतियोगीहरूले अंशग्रहण गरेका थिए भने प्रतियोगितामा निर्णायकहरूको रूपमा चूडामणि छेत्री, कृष्ण खाती, दीपक मुखिया अनि आदित्य दर्नाल, बस अनि चित्र बनाऊ, रबिन सुब्बा नृत्य, अमरजित साङदेन कविता वाचन, सुधा छेत्री वर्ल्ड न्युज रेकर्डिङ आसीन रहेका थिए। कार्यक्रम रिदिशा शर्मा अनि निमेश सुब्बा सिकारुले संयुक्त रूपमा सञ्चालन गरेको थियो भने विजेताहरूलाई पारितोषिक सहित प्रमाणपत्र प्रदान गरिएको थियो। सिलगढीको बागडोगरामा घरको छतबाट झर्दा तेजुराम प्रधान पूर्व सेनाकर्मीको छोरा विकास कुमार प्रधान नामक व्यक्तिको मृत्यु भएको छ। उक्त घटना आत्महत्या हुन् वा हत्या, यस विषयमा पुलिसले अनुसन्धान गरिरहेका छन्। पारिवारिक सूत्र अनुसार 2009मा उक्त मृतक युवकको सडक दुर्घटना भएको थियो भने उनको टाउकोमा चोट लाग्दा उनी मानसिक रूपमा बिमारी अवस्थामा रहेको थियो। उनको केही महिना अघिदेखि नेपालमा स्वास्थ्य जाँच गरिरहेको थियो भने केही दिन अघि बागडोगरा आफ्नो घरमा फर्किआएका थिए। उक्त घटनाले परिवार पक्षमा शोकको लहर छाएको छ भने बागडोगरा पुलिस घटनास्थलमा पुगी मृत शरीरलाई आफ्नो कब्जामा लिई पोस्टमार्टमको निम्ति नर्थ बेङ्गाल मेडिकल कलेज पठाएको छ। पुलिसले यस विषयमा आफ्नो जाँच सुरु गरिदिएको छ। गत 11 जनवरीको दिनदेखि अलिपुरद्वार जिल्ला पुलिस औ ट्राफिक पुलिसको तत्परमा आरम्भ गरिएको राष्ट्रिय सडक सुरक्षा सप्ताहको शुक्रबार समापन कार्यक्रम अलिपुरद्वार जिल्ला पुलिसको आयोजनामा भव्यतापूर्वक सम्पन्न भएको जानकारी अलिपुरद्वार एसपी नगेन्द्रनाथ त्रिपाठीले दिएका छन्। सडक दुर्घटनाबाट बाँच्न औ बचाउन गत एक सप्ताहदेखि पुलिस र ट्राफिक पुलिसको तत्परमा अलिपुरद्वार जिल्लाको छवटै खण्ड अन्तर्गत विभिन्न थाना औ आउटपोस्ट क्षेत्रमा मोटरबाइक औ वाहन चालकहरूलाई ह्यान्डबिल वितरण साथै सचेतना एवं पुलिसको आयोजनामा विभिन्न चियाबारी गाउँहरूमा निशुल्क चिकित्सा शिविर, आँखा जाँच शिविर आदि कार्यक्रम गर्दै आइरहेको र अन्तिम दिन राष्ट्रिय सुरक्षा सप्ताहको समापनको अवसरमा बाइक चालकहरूलाई हेलमेट वितरण गरेको एसपी नगेन्द्रनाथ त्रिपाठीले जनाएका छन्। सो अवसरमा अलिपुरद्वार सहरमा सडक सुरक्षा सप्ताहको एक भव्य र्याली तथा शोभायात्रा पनि निकालेको थियो भने यस अवसरमा अलिपुरद्वार जिल्ला शासक सुरेन्द्र कुमार मीना लगायत राहत विभागका सल्लाहकार समितिका चेयरम्यान मृदुल गोस्वामी एवं अन्यान्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो।
অনুষ্ঠান আমরা করছি আজকে 31st road safety উইকের আমরা ক্লোজিং সেরেমনি করেছি। এখানে প্রায় এক সপ্তাহ থেকে আমরা করছি, যার ভিতরে ভ্যারিয়াস অ্যাওয়ারনেস প্রোগ্রাম আমরা চালিয়েছি টি গার্ডেন্স ভিতরে, যার ভিতরে আমরা free eye check up camp করেছি, free health check up camp আমরা অর্গানাইজ করেছি, স্কুলকে ছেলে মেয়ের সঙ্গে নিয়ে আমরা র্যালি করেছি, অ্যাওয়ারনেস প্রোগ্রাম করেছি।
ওর উদ্বোধন আজকে এখানে লাস্টে আমরা এই হেলমেট ডিস্ট্রিবিউশন করছি, যে উইদাউট হেলমেট লোক ট্রাভেল করছে। এর উদ্দেশ্য শুধু এই আছে কি এরা একটু ট্রাফিক আইন ফলো করে, ট্রাফিক যে আইন এনার সুরক্ষার জন্য করা হয়েছে, ওকে ফলো করলে যে রোড আমার আছে ওকে সুরক্ষিত রাখতে পারবো আমরা।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Let's নাচো বাংলার সবচেয়ে বড় ডান্স রিয়ালিটি শো, শুধুমাত্র কালার্স বাংলা টিভি চ্যানেলে। জাজেসের মধ্যে থাকছেন রাহুল ঘোষ, ঋষি রয় চৌধুরী এবং স্যান্ডি রং। হবে লড়াই জেলায় জেলায়। কোনো এজ লিমিট নেই, ছোট থেকে বড় সবাই এই প্রতিযোগিতাতে অংশগ্রহণ করতে পারে। অডিশন শুরু হচ্ছে 19 জানুয়ারি 2020, রামকৃষ্ণ কমিউনিটি হল, পানিট্যাঙ্কি মোড়, শিলিগুড়িতে। রেজিস্ট্রেশনের জন্য ডায়াল করুন 9609745555 এবং 7001031822।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational, separate hostels for boys and girls, confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities, pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स, सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ चौबिसै घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। राज्य सरकार अधीनस्थ युवा तथा खेलकुद विभागको आयोजनामा खण्ड स्तरीय छात्र युवा उत्सव टाउन हलमा सम्पन्न भयो। कार्यक्रममा खण्ड विकास अधिकारी दीपङ्करन नास्कर मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै खण्ड युवा अधिकारी एमटी लेप्चा लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा 5 वर्षदेखि 40 वर्षको विभिन्न विधाका कविता वाचन, लोकगीत, लोकनृत्य, एकल समूह नाटक, रविन्द्र सङ्गीत, संरचना वाचन, बस अनि चित्र बनाऊ आदि समावेश गरेको थियो। कार्यक्रममा राजेन गुरुङ, योगेन्द्र घतानी, निन्डेला लेप्चा आदि निर्णायकका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई रणवीर तामाङ र एमटी लेप्चाले सञ्चालन गरेका थिए भने विभिन्न प्रतियोगिता प्रथम, दोस्रो, तेस्रो बनेका प्रतियोगीहरूलाई अतिथिको बाहुलीबाट पारितोषिक लगायत प्रमाणपत्र प्रदान गरिएको थियो। कृषक बन्धु योजना अन्तर्गत शुक्रबार तुफानगञ्ज 1 नम्बर ब्लकको मारुगञ्ज अञ्चलमा कृषकहरूलाई चेक वितरण गरियो। उत्तर बङ्ग विकास मन्त्री रविन्द्रनाथ घोषले 1364 कृषकहरूलाई चेक प्रदान गरेका छन्। यस अवसरमा मन्त्री रविन्द्रनाथ घोषले ब्लक कृषक कार्यालयमा 1364 कृषकहरूलाई चेक प्रदान गरेको साथै रवि अनि फारिफको दोकानको निम्ति 2500 2500 रुपियाँको दुईवटा चेक बुक गरी 5000 रुपियाँको चेक कृषकहरूलाई प्रदान गरेको बताए। राज्य सरकारको तर्फबाट आर्थिक सहयोग पाउँदा कृषकहरूले अझ अधिक उत्साहको साथ खेतीबारी गर्न सकिने बताउँदै उनले कृषकहरूलाई धान लगायत अन्य खाद्य सामग्रीहरूको उत्पादन गर्नेको साथ माछा पालन उत्पादन गरिने अनुरोध गर्दै वर्तमानमा प्याजको कालो बजारलाई रोक्नको निम्ति कृषक बन्धु योजना अन्तर्गत शुक्रबार तुफानगञ्ज 1 नम्बर ब्लकको मारुनगञ्ज अञ्चलमा कृषकहरूलाई चेक वितरण गरियो। उत्तरबङ्ग विकास मन्त्री रविन्द्रनाथ घोषले 1364 कृषकहरूलाई चेक प्रदान गरिएका छन्। यस अवसरमा मन्त्री रविन्द्रनाथ घोषले ब्लक कृषि कार्यालयमा 1364 कृषकहरूलाई चेक प्रदान गरिएको साथै रवि अनि फारिफको दोकानको निम्ति 2500 2500 रुपियाँको दुईवटा चेक बुक गरी 5000 रुपियाँको चेक कृषकहरूलाई प्रदान गरेको बताए। राज्य सरकारको तर्फबाट आर्थिक सहयोग पाउँदा कृषकहरूले अझ अधिक उत्साहको साथ खेतीबारी गर्न सकिने बताउँदै उनले कृषकहरूलाई धान लगायत अन्य खाद्य सामग्रीहरूको उत्पादनको साथमा माछा पालन उत्पादन गरिने अनुरोध गर्दै वर्तमानमा प्याजको कालो बजारलाई रोक्नको निम्ति कृषकहरूलाई 1 कट्ठा जमिनमा प्याजको खेती गर्ने आग्रह गरेका छन्।
কৃষি দপ্তরে, ব্লক কৃষি দপ্তরে 1364 জন কৃষকের হাতে মারুগঞ্জ অঞ্চলের এরা 5000 টাকা করে চেক, অর্থাৎ 2500 2500 দুটো চেক তুলে দেওয়া হলো রবি মরশুম এবং খারিফ মরশুমের জন্য। এই চেকটা পেয়ে এরা খুশি। এই চেকটা এই সময় পাওয়ার কারণে ওরা চাষের কাজে মনোযোগ দিয়ে বেশি ফলন ফলানোর জন্য চেষ্টা করতে পারবেন এবং এই টাকা পাওয়ায় কৃষকরা তারা মনের উৎসাহে তারা কৃষিকাজটা করবে।
अलिपुरद्वार जिल्लाको कालचिनी खण्डको बीच चिया बगानमा शनिबार वन विभागद्वारा लगाएको पासोमा एउटा चितुवा फस्न पुगेको छ। चिया बगानको श्रमिकहरू काम गर्न बगान पुग्दा उनीहरूले चिया बगानको 5 नम्बर सेक्सनमा वन विभागको पासोमा एउटा चितुवा फसेको देखेका थिए। श्रमिकहरूले तत्काल नै यसको सूचना वन विभाग नीलपाडा रेन्ज अधिकारीलाई दिएको थियो। चितुवा फसेको खबर पाउन साथ वन विभागको कर्मचारीहरू तत्काल नै उक्त स्थानमा पुगी चितुवालाई निकाली खैरबाडी लगियो। सिमले युनाइटेड बोइज क्लब मङ्पुको आयोजनामा सम्पन्न भइरहेको स्वर्गीय निरुकला तामाङ स्मृति विजेता कप अनि स्वर्गीय नन्दमाया राई स्मृति उपविजेता कप 2019-20 को शुक्रबार भएको दोस्रो क्वार्टर फाइनल खेल कुमदुमी एफसी कालेबुङ बनाम मङ्गरजुङ एफसी माझ भिडन्त भयो। खेल सुरु भएको 57 सेकेन्डमा मङ्गरजुङका खेलाडीले आफ्नो दलको पक्षमा पहिलो गोल गरे भने 18 मिनट नबित्दै कुमदुमी एफसीका खेलाडीले पनि आफ्नो दलको पक्षमा पहिलो गोल गरी खेललाई बराबरी बनाएका थिए। रोमाञ्चक हुँदै गएको पहिलो हाफको 27 मिनटमा कुमदुमी एफसीका खेलाडी विपक्षीको गोल पोस्टमा दोस्रो गोल दागेर आफ्नो दललाई 2 गोलले अघि बढाए। प्रतिस्पर्धा हुन पुगेको खेलमा मङ्गरजुङका खेलाडीवर्गले गोल गर्न धेरैचोटि कोसिस गरे तापनि असफल बन्न पुगेको थियो भने खेल समाप्त हुन अघि फेरि कुमदुमी एफसीका खेलाडीले दोस्रो गोल गरी आफ्नो पक्षमा 1 गोलको विरुद्ध 3 गोल गरी सेमिफाइनलमा प्रवेश गरेका छन्। मौसम खराब भए तापनि दुवै खेलको निर्णय लिएर नै खेल सम्पन्न गराएको थियो भने अन्त्यमा क्लबका चिफ कोअर्डिनेटर आरिफ मगरले शुक्रबार दुवै दल साथै सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद प्रकट गरे। खेलको सञ्चालन रोमन मगरले गरेको थियो भने निर्णायकमा क्रमैले प्रमुख निर्णायक रबिन प्रधान अनि सहनिर्णायक विनय राई अनि आभास प्रधान रहेको थिए। यसरी आगामी 19 जनवरीको दिन सम्पन्न हुने रन्जी भेली बनाम बेदगेडा सालौडामाझ झम्का भेट हुने भएको छ भने उक्त प्रतियोगिताको फाइनल खेल 27 जनवरीको दिन सम्पन्न हुने भएको छ। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ। हेर्दै गर्नुहोस् एसके लाइभ।